मन्त्री भन्छ लोड सेडिङ नभई छोड्दैन, दुईटै एमडीहरू भन्छन् लोड सेडिङ हुँदैन। सकारात्मक कुरा गर्यो भने किन गुणगान गायो भन्यो, नकारात्मक कुरा गर्यो भने किन गाली गर्यो, यसरी बुझ्छौँ हामी। अब भिलेनको भूमिका दियो भने दारा किट्नु पर्यो, अब हिरोको भूमिका दियो भनेदेखि मुसुक हाँस्नु पर्यो, यही नै हो कुरो। माने मैले हटाएको हामीले होइन, उहाँहरूले नै हो। पार्टीभित्र कुरा गर्नु, सरकारभित्र कुरा गर्नु, कसलाई सुनाएको त यो? आउने निर्वाचनमा गगन थापाले कहाँबाट जित्ने, चान्सै छैन भनेर उहाँहरू आफै भन्दै हुनुहुन्छ। आफ्नै पार्टीको महासचिव यी छाडा हुन अराजक जे पनि भन्छन्, जे पनि गर्छन्। शेखर गुट अन्तर्गत फलानु राजदूत, शशाङ्क कोइराला अन्तर्गत पुर्तगालको राजदूत, यसरी लिन्छन् क्या उनीहरू। अब के गर्नु त, अब हामी जे गरे पनि हुन्छ भन्ने भयो। अनि उनीहरू जे पनि गर्छन् हामीले चाहिँ ठिक भनिदिनु पर्ने यहाँबाट। त्यो काम अब हामी गर्न सक्छौँ, थाकिसक्यौँ क्या। अब उनीहरूको पार्टी बचाउन हाउसलाई बलिको बोको बनाउन पाइयो। त्यत्रो पदमा बसेर पनि त्यसरी बोल्ने भनेको त नसुहाउने कुरा हो। अब बालेन शाह भनेका भगवान् हुन्, बालेन शाहले बोलेका र चालेका कदमहरूको जय जयकार नगाउने हो भनेदेखि त फेरि तपाईँले भन्नुभएको सोसियल मिडियामा हामीलाई नै टिक्न गाह्रो पर्छ होला। कुन तर्कबाट एउटा निर्वाचित मेयर जस्तो व्यक्तिले त्यो भाषामा बोलेकोलाई ठिक छ भनिदिनु पर्ने कुन आधारमा, कुनै उपाय छ त? तपाईँसँग मलाई चित्त बुझेन, तपाईँलाई त्यहीँ गाडिदिउँ म। मेयर जस्तो त्यो पनि काठमाडौँको ले यो भाषा प्रयोग गर्ने हो भने त बाँकी रहन्छ त केही? चुइँको आनै गर्नु हुँदैन। उनीहरूले जे सोचेको त्यो भनिदियो भने आहा भन्छन्, होइन भने त तँलाई भनिहाल्छन्। उनी तन्त्रमा के भन्छन्, मन्त्रमा के भन्छन्, उनका कर्मचारीको कुरा के हो, त्यो उनको आन्तरिक कुरा भयो। ल हेर बालेनलाई मेयर भन्ने पद कति शक्तिशाली रहेछ अब थाहा पाइयो त, अब भन्थे। अब कति शक्तिहीन रहेछ त्यो भयो नि त। अहिले एउटा जाबो तलब खुवाउने कर्मचारी हासिल गर्ने क्षमता राख्दो रहेनछ मेयरले। जेल हाल मलाई माथिका यस्ता उस्ता भन्ने कुरा त राजनीतिक भयो। अब त उनी त दायित्वमा छन् नि त। दायित्व वहन गर्ने मान्छेले राजनीति गर्दै हिँड्न पाइँदैन नि त। नियम विपरीत केही कुरा गरेको भने उसलाई कारबाही गर्ने अख्तियार कसलाई छ त? मेयरलाई छ कि सम्बन्धित मन्त्रालयलाई छ त? यहाँ उत्पन्न भयो तनाव। जहिले तँलाई अर्को कर्मचारी चाहियो तैँले अर्को कर्मचारी हामी पठाउन असमर्थ छौँ भनेपछि यो प्रेस्टिज इस्यु भयो। स्ट्याटस लेखेर चाहिँ तँलाई टुकुचामा गाडिदिन्छु भनेर चाहिँ समस्याको समाधान होला जस्तो मलाई लाग्दैन। त्यसमा के छ हामीलाई चाहियो, हामी यसमा चाहिँ पर्याप्त सामग्रीबाट वञ्चित छौँ। मदिरा खाएको छ कि गाँजा खाएको छ कि त्यो त हामी भन्न सक्दैनौँ, त्यो भन्ने आधिकारिक व्यक्तिहरू हामीहरू होइनौँ। कालो चस्मा लाउने बित्तिकै गजडी नै भइन्छ, राति स्ट्याटस चाहिँ जाँडको झोँकमा लेखिन्छ भनेर चाहिँ कसैले कसैलाई दोषारोपण गर्छ भने त यो त मान्छेको चरित्रसँग जोडिएको कुरा भयो। चित्त नबुझ्ने बित्तिकै अब यो रासपावाला पनि त्यो मुकुल ढकाललाई गजडी नै भन्थे। हिजो त सिंहदरबार जलाउने मात्रै कुरा गरे, अहिले त यहाँ मान्छे नै गाड्ने कुरा भने यो त ज्यानसँग जोडियो। तलब खुवाउने पनि हैसियत नगरपालिकासँग रहेनछ। कति चाहिँ केन्द्र निर्मित, केन्द्र निहित रहेछ त हाम्रो सङ्घीय व्यवस्था भनेपछि सङ्घीयताकै केही अर्थ भएन। सङ्घीयता त यिनीहरूले आफ्ना भोका कार्यकर्तालाई पेट पाल्ने व्यवस्थापनको लागि मात्रै परिकल्पना गरेको रहेछ भन्ने कुरा त नाङ्गै भइगयो। मानेनन् भने द्वन्द्व हुन्छ, द्वन्द्व भयो भने झडप हुन्छ, झडप भयो भने हिंसा हुन्छ, त्यसपछि जो हुन्छ त्यो त त्यही दिन हुन्छ। अब राजा भनेको विष्णुको अवतार हुन्छ। तपाईँ हामी चाहिँ टुनीखेलमा भेला हुनु हुने, अन्तर्वार्ता दिनु हुने, अनि राजाले चाहिँ मनोकामना मन्दिरमा गएर ढोग्नै नहुने भन्ने हुन्छ र? राजा मनोकामना जाँदैमा, गोर्खा जाँदैमा त्यो त्यस्तो के विषयवस्तु हुन्छ र? गए, आफ्नो धार्मिक स्वतन्त्रता हो। नेपालको पनि राज्य व्यवस्थामा केही कुरा गर्ने हो भनेदेखि आन्तरिक रूपमा त्यो डिटर्मिन हुन्छ भन्ने लाग्दैन मलाई। बाह्य रूपमा इसारा भयो भने हामीले रोकेर रोकिन्छ भन्ने लाग्दैन मलाई। अब आज तिनै बाह्यवादीहरूले राज संस्था ल्याउन चाह्यो भने हामीले रोकेर रोकिँदैन, होइन भने आन्तरिक रूपमा नेपालमा राज संस्था आउँदैन, कसैले पनि डराउनु पर्दैन। तपाईँलाई राज संस्था हुँदैन भन्न पाउनुहुन्छ भने राज संस्था हुन्छ भन्न पाइँदैन, भगवान् छैनन् भन्न पाइन्छन् भने छन् भन्न पाइँदैन। प्राध्यापकले त एउटा सिनारियो मात्रै राखिदिन्छ नि गुण र दोषको आधारमा। राजतन्त्रमा पनि सबै कुरा ठिक हुन्छ भन्ने कुरा होइन, प्रजातन्त्रमा पनि सबै कुरा ठिक हुन्छ भन्ने होइन। यस्तो प्रश्न मलाई तेर्स्याउनु पनि अगाडि सोच्नुपर्ने। जुन व्यवस्थाले स्वास्नीलाई राष्ट्रपति बनाउँछ, सालीलाई राष्ट्रिय सभालाई, चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जान्छन्, त्यो कसरी लोकतन्त्र हुन्छ त? मैले हजारचोटि भनेको छु। तुरुन्तै अहिले राजा ल्याइहाल्नु पर्यो मैले भनिनँ भन्दैमा म गणतन्त्रवादी हुँ भन्ने निष्कर्ष कहाँबाट आयो? टुक्चामा गाडेर भए पनि मलाई राजा चाहियो मैले भने भनेदेखि त अशान्ति हुने हो नि त। सरकार सरकार भनेर राजाको नाम चाहिँ ललकार्नेहरूले नै राजालाई यो अवस्थामा पुर्याएका हुन्। अब यहाँ त के भयो, राजासँग भेटेर आयो भनेदेखि दरबारिया भन्ने, ओलीसँग भेटेर आयो भनेदेखि एमालेको झोले भनिदिने। अब यस्ता मान्छेको पछाडि लागेर कहीँ पुगिन्छ होला र भने। बौद्धिक यस र नोमा हुँदैन। संसारको एक नम्बरको देश कुवेत हो, मेरो विचारमा त्यो पनि राजतन्त्रात्मक हो। दुई नम्बरको लक्जेम्बर हो, त्यो पनि राजतन्त्रात्मक हो। यतिमा कसैलाई काम चलेको छ भने चलाउँ, योभन्दा बढी भन्नुपर्ने हो भनेदेखि कार्यकर्ता भए ठाउँमा जाउँ, म अडाउँदैन। जो फर्केर आएको व्यवस्था हो त्यसले चाहिँ देला भन्ने कुराको ग्यारेन्टी आउनु पर्यो नि त। म यहीँबाट आह्वान गर्छु, 20 टुक्रा तिमीहरू एक ठाउँमा आऊ, 21औँ टुक्रो म हुन्छु ल, यिनीहरूलाई म यहीँबाट भन्छु ल। सुरेन्द्र केसीले चाहिँ छुट्टै आफ्नो विषयवस्तु राख्न नपाइने के भनेको केटाहरूले मैले बुझ्दै बुझिनँ। सबैलाई राजा चाहिने, तर त्यो झन्डा मुनि आउन चाहिँ उनीहरू कहिले पनि तत्पर नहुने। अनि सुरेन्द्र केसीले चाहिँ लत्रेर आउनुपर्ने, भोलि यहाँ भागदौड मचिन्छ, गोली चल्छ, सारा कुरा हुन्छन्। होइन मैले अब रवि लामिछानेहरूको बारेमा त बोल्नै छोडिहाल्ने, कुरो सिद्धिहाल्यो, किन उनीहरू मुख लाग्दा रहेछन्। हामीले राजाको जहाँ जय जयकार गएनौँ, हामी रवि लामिछानेको जय जयकार गरौँला र त्यो हुने कुरा हो। त्यो गणतन्त्रसँग म असहमत छु भन्दैमा अर्को व्यवस्था आइहाल्ने त होइन होला नि त। फेरि मलाई नि कतिले भने नि यो भिसी हुन नपाएर, राजदूत हुन नपाएर कतिले भने त मलाई किसी टिउरी गरे, यावत कुरा गरे, ल मलाई हुने रहर रहेछ अरे, भइहाल्छु त कि म खड्गौलीको साडु हुनु पर्यो, कि म उनको ज्वाइँ हुनु पर्यो, कि रामचन्द्रको छोरो हुनु पर्यो, कि शेरबहादुर कि स्वास्नी हुनु पर्यो, यही न केही हुनु पर्यो। गगन थापा जस्तो मान्छेलाई त बिचरा आचु आचु पारियो भनेदेखि सिनको ओह्रको सिनको पर सार्न सकिँदैन नेपालमा। जुन देशको मन्त्रीले लोडसेडिङ तिमीले गरेको होइन, भारतले गरिदिएको हो भन्छ, र जुन देशको प्रधानमन्त्री यहाँको साँचो यहाँ रहेनछ बाहिर रहेछ भन्छ, त्यो देशमा एक हप्तामा कसले के गर्न सक्छ भने टुकुचा सफा गर्लान् कि भनेको त अब त टुकुचामा भने यत्रो मान्छेलाई टुकुचा लगेर आयो भने टुकुचै जाम हुँदैन। गणतन्त्रवादीहरू एक ठाउँमा आए भनेदेखि त्यो शुभ सङ्केत हो। अब राजतन्त्रवादीहरू पनि एक ठाउँमा आउनुपर्छ, आएका छैनन् भनेदेखि त्यो अशुभ सङ्केत हो। सुरेन्द्र केसीको कित्ता काट भएन भन्नुभन्दा पनि तिमीहरू कित्ता काटवाला पनि किन बिबिन्डिएका छौ त केटा हो, तिमीहरू एक ठाउँमा आओ। यिनीहरूको यो चाहिँ कुकुर झगडामा हामी बेकारमा किन जोडिने? अहिलेको माहौल वास्तवमा निर्माण गरेको त दुर्गा प्रसाईले नै हो। अब हामी सबैले एकचोटि दुर्गा प्रसाईलाई तथास्तु भनिदिउँ।
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, तपाईँले मसँग संवादको क्रममा कुलमान घिसिङ आफै हट्नु बेस हुन्छ, सरकारले हटाउने कसरतमा लागिरहेको छ भन्दै हुनुहुन्थ्यो। अन्ततः मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको छ, हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। यो विषयमा जनताहरू सडकमा आएका छन्, युवाहरू सडकमा आएका छन्, कलाकार सबैले कुलमान घिसिङलाई हटाउनु राम्रो भएन यो अवस्थामा भनिरहेका छन्। डाक्टर साहब, के भन्नुहुन्छ तपाईँले चाहिँ?
अब यो त सतीले सरापेको देश हो, जसले राम्रो गरेको हुन्छ त्यसलाई त बाँच्नै दिइँदैन।
हजुर।
अब अहिले चाहिँ निकाल्ने सम्मको मात्रै स्थिति भएको हुनाले निकालिएको मात्रै छ। अब यसलाई लिएर हामीले अब मलाई लाग्छ योभन्दा बढी गर्नुको केही पनि अर्थ छैन। निकाल्ने कुरा निकालिसकिहालियो। अब त्यसलाई निकालियो, जसलाई निकालेर कुलमान आफै आएका थिए। अब त्यसलाई हटाउँदाखेरि चाहिँ सन्चो नै मान्ने, अनि यिनलाई हटाउँदाखेरि चाहिँ बिसन्चो मान्ने भन्ने पनि हाम्रो दोहोरो मापदण्ड हो।
हजुर।
किनभने यहाँ चाहिँ आफूलाई पर्दा वेदान्त, अरूलाई पर्दा मरणान्त, होइन अरूलाई पर्दा वेदान्त, आफूलाई पर्दा मरणान्त भन्ने छ नि हामी कहाँ चलन। त्यसकारणले यसलाई त्यत्रो विषयवस्तु बनाउनुको अब म केही पनि अर्थ देख्दिनँ। यो हुन्छ भन्ने मलाई त 100% थियो।
हजुर।
सरकार निकाल्ने कसरतमा भनेको होइन, मैले ग्यारेन्टी निकाल्छ उनले पन्छिनु सबभन्दा राम्रो हुन्छ। अब यस्ता फोहोरीसँग जसले चाहिँ गरेको कामको पनि मूल्याङ्कन गर्दैन र देख्दैन र लगातार त्यसैलाई लखेटिरहन्छ भने अब त्यस्ता फोहोरीसँग फोहोरमा बस्यो भने फोहोरै गनाउँछ भन्छन् नि। अब त्यो हिसाबले मैले भनेको भाइ तिमी यहाँ लडेर साध्य हुँदैन तिमीलाई, त्यहाँबाट पन्छिनु, जे उनीहरूले गर्न चाहेको हो गर्न दिनु, जनताले नै भोलि त्यसलाई मूल्याङ्कन गर्छन् कसरी गर्ने के गर्ने। उनीहरूले गरिदिए भने गरिदिए, होइन भने अब हामीबाट केही पनि हुँदैन। किन ऊ राज्य हो, राज्य त बलियो हुन्छ, उसँग हतियार हुन्छ, उसँग शक्ति हुन्छ, उसँग कानुन हुन्छ, सबै कुरा उसँग हुन्छ।
हजुर।
त्यो हिसाबले मैले भनेको पन्छिनु। अब कुलमान मानेनन्, 3-4 महिना जद्दो ज्याद गरे, आखिरी जे हुनु थियो त्यो त भइ नै गयो। मलाई त यसमा अनौठो पनि केही लागेको छैन, मेरो अनुमान मिल्यो, मलाई प्रसन्नता चाहिँ भएको छ। किनभने यस्तो भइदिँदैन कि भन्ने, किनभने 2 महिना बाँकी छ, अब अवकाशमा जान्छन् तेस्रो महिनामा त साउनमा त यिनको पदावधि सकिन्छ, चैत यो भइगयो, वैशाख जेठ असारमा त बिदामा बस्नु परिहाल्यो, 2 महिना त हो।
हजुर।
तर ओलीको बानी के छ भने किशोर श्रेष्ठ चाहिँ प्रेस काउन्सिलको 3 हप्ता मात्रै बाँकी थियो त निकालेका थिए।
हजुर।
पछि अदालतले रेस्टोर गरिदियो र पूर्ण अवधि काम गरे। अब यहाँ पनि विषय अदालतमा जाला। अब अदालतले पनि अब मेरो विचारमा असोजमा मात्रै फैसला गर्ने होला। अब यही हितेन्द्र शाक्यको चाहिँ किन जाने भनेको अदालत, किन जानुपर्ने अदालत जानुपर्ने किन मैले यो बुझिनँ।
होइन, उहाँ अदालत पनि जान्छु भनिसक्नु भएको छ, अदालतमा जाने मोडमा छु भन्दै हुनुहुन्छ।
कुलमान चाहिँ स्थायी हुनुपर्ने त्यहाँ, यो हो कुरा। लडेर पनि कुलमानै हुनुपर्ने हो त्यहाँ, के हो कुरा? अब जनताले मूल्याङ्कन गरिहाले, उनको योग्यता देखि नै हाल्यो, आजीवन त उनी त्यहाँ हुने पनि होइनन्, किन बेकारमा अदालत जानु पर्यो, किन लड्नु पर्यो भने?
जनताको चाहना त डाक्टर साहब हो, उहाँ चाहिँ एउटा कर्मचारी हो, प्राधिकरणको महानिर्देशक हो, सरकारले नियुक्ति गर्ने पनि हो, तर जनताले कुलमान घिसिङ नै प्राधिकरणमा भइदिए हुन्थ्यो भनेर सडक तताइरहेका छन् युवाहरू, अनिराजसभीका कार्यकर्ताहरू युवाहरू सडकमा छन्, धेरै चुकै समर्थन उहाँले पाउनु भएको छ।
अब त्यसरी हुन्छ हुने भएदेखि त 4 नम्बरको सत्तामा ढलिमली गर्छ, 3 नम्बरको प्रधानमन्त्री हुन्छ, 2 सिट लिएर आएको हालिमुहाली गर्छ। हामी कहाँ चाहिँ जनताको चाहना को कदर रहेर कहिल्यै हिजो पनि त्यो जनता त भन्ने एउटा कुरा मात्रै हो। बिचरा उसलाई लागेको राय उसले व्यक्त गरिदिन्छ। यो जनता सन्ता केही होइन, खालि कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराएको गुणले उनीहरूलाई चाहिँ आकर्षित गरेको मात्रै हो क्या। किनभने यहाँ त 17-18 घन्टा लोड सेडिङ हुन्थ्यो। अब कस्ता मान्छेको हातमा अहिले सत्ता छ भने बिजुली मन्त्री नै भन्छ यो लोड सेडिङ कुलमानले होइन इन्डियाले हटाइदिएको।
हजुर।
अब यहाँ कुलमानले लडेर के पाइने हो र? कुनै पनि किसिमको रिवार्ड चाहिँ कुलमानलाई दिनेपट्टि सरकार छैन भन्ने कुरा देखिन्छ। अब जनताले दिएर के हुन्छ? जनताले गर्ने भनेको त कुलमान चुनावमा जाउन् अथवा कुलमानले सपोर्ट गरेको पार्टी चुनावमा जाओस् अनि जनताले त्यहाँ आफ्नो अभिमत चाहिँ हालिदिउन्, जनताको हैसियत त्यहाँ मात्र देखिन्छ। अब एउटा एमडीलाई नियुक्ति गर अथवा हटा त जनताको कुरा नै होइन, जनतालाई लागेको कुरा भन्न पाउने भयो उसले होइन।
हजुर।
अब तर त्यसलाई सुन्ने कि नसुन्ने भन्ने कुरा त उसैको हुन्छ, ऊ सुन्दैन, उसको विचारमा उसले जे गरिरहेको हुन्छ सबभन्दा ठिक त्यो हुन्छ। उसले भनिसक्यो यो लोड सेडिङ नै कुलमानले हटाएको होइन, यो त इन्डियाले हटाएको हो।
डाक्टर साहब, नेपालमा राज संस्थाको बहस पनि चुलिएको छ। कुलमान घिसिङलाई हटाएर सरकारले गलत गर्यो भनेर सामाजिक सञ्जाल पनि रङ्गिएको छ। अब डाक्टर साहबले भन्दै आउनुभएको के थियो भने यो व्यवस्था के कारणले फेल भयो भन्दाखेरिमा आफ्ना नातागोतालाई, नजिकका मान्छेलाई, सालालाई, सालीलाई, भतिजालाई, छोरीलाई सत्तामा लिएर आए, पदमा लिएर आए भनिरहँदाखेरिमा हितेन्द्र देव शाक्य जो प्रधानमन्त्री केपी शर्मा ओलीका साला भनेर चिन्नुहुन्छ, उहाँलाई ल्याएर फेरि भर्ती गरियो कुलमान घिसिङको सट्टामा। यसले के अर्थ राख्दैछ?
यसले के अर्थ लाग्छ? अब उहाँ अब शेरबहादुरले आफ्नो स्वास्नीलाई परराष्ट्र मन्त्री बनाए, रामचन्द्रले आफ्नो छोरीलाई त्यहाँ चाहिँ सल्लाहकार बनाएर राखे। अब यसमा नयाँ के छ भने यो व्यवस्था
होइन, अर्को विरोध हुनु कारण त पनि हो नि त डाक्टर साहब। प्रधानमन्त्री केपी शर्मा ओलीले अरू कोही व्यक्ति नल्याएर पहिला आफू प्रधानमन्त्री हुँदा पनि उहाँ नै हुनुहुन्थ्यो प्राधिकरणमा, अहिले फेरि उहाँलाई हितेन्द्रदेव शाक्यलाई नै प्राधिकरणमा लिएर आउनु भएको छ।
तपाईँहरू कस्तो गरिबको पछाडि लाग्नुहुन्छ मलाई अचम्म लाग्छ क्या। त्यसो भने यो वर्षमान पुण्य अर्थमन्त्री हुने, कृष्णबहादुर महरा नै पदमा ढलिमली गर्ने, शक्तिबहादुर बस्नेत नै हुने, अनि यो जो एकपल्ट भएको छ त्यही नै दोहोऱ्याएर तेर्याएर हुने त पद्धति त हामी जहीँ पनि देख्छौँ त। शेरबहादुरै पाँचौँचोटि हुने, रामचन्द्र पौडेल नै त्यहाँसम्म हुने, अनि तपाईँ यस्तो एउटा गरिबको पछाडि किन लाग्नु भएको छ भने हुनिदिनुहोस् न। यहाँको चलनै यही छ, 3 पुस्ते ऊ। अब यहाँ मात्रै हो र केपी ओलीले त्यही अहिले जो यिनीहरूले अर्की साली भनेर राष्ट्रिय सभामा लगेका छन्, तिनी कहाँ हो समाचार वाचन गर्थिन् कि गीत गाउँथिन् अरे, त्यसपछि यो परराष्ट्रमा लगेर डिपुटी बनाए, त्यसपछि राजदूत बनाएर इजरायल पुर्याए, लोग्ने चाहिँलाई प्रदेशको सांसद बनाए, अनि अहिले ल्याएर चाहिँ बिचमा योजना आयोगको सदस्य बनाए। खान्छु म योजना आयोगको सदस्य, त्यति साह्रो हेपेको मलाई के ठानेको मलाई भनेर कड्किन राष्ट्रिय सभामा ल्याए, देखिरहनु भएको छ। अनि यस्तो मुला एउटा गरिबको पछाडि तपाईँहरू किन लाग्नुभएको मैले बुझिनँ। दुश्मनी हो तपाईँहरूको यो हितमान शाक्यसँग।
त्यसो भए डाक्टर साहब, कि माओवादीको मान्छे भनेर चिनिनुभएका कुलमान घिसिङको विषयमा माओवादीले खुलेर केही भनिराखेका छैन कि अब सत्तामा प्रश्न चिन्ह उठेको छ, किनभने व्यवस्थामाथि नै प्रश्न चिन्ह उठेको छ। व्यवस्थामाथि प्रश्न चिन्ह उठ्दाखेरिमा माओवादीले वर्तमान दलहरूसँग सौदाबाजी गरेर कुलमान घिसिङको विषयमा केही प्रश्न नउठाएको भनेर बुझ्ने कि के बुझ्ने?
अब बुझ्न पाइयो। अब हो यस्ता यस्ता कुरामा बरु जानु न। अब एउटा गरिब को भयो को भएनमा किन लड्नुहुन्छ तपाईँहरू? कुलमानले 5-7 वर्ष खाए त कति खानुपर्ने हो एउटा व्यक्तिले? अर्को गरिबलाई अगाडि बढ्न दिनुहोस्, दुई चार पैसा ज्याँ जोड्छ, भइहाल्यो त। छोराछोरी अमेरिका राखेर पढाउँछ, यो सबै सिकाएको यिनीहरूले नै हो नि त। हामीलाई चाहिँ जनवादी शिक्षा भनेर युनिभर्सिटीमा आगो लाउन लगाए, आफ्ना छोराछोरी अमेरिका राखेर पढाए। उयो हाम्रो यो रामचन्द्र राष्ट्रपतिको भनिरहेको छ त प्रेम गाया मगरले 4वटा त छोराको नाममा घर छ, उहाँ बुहारी पनि ब्रिटिस नागरिक, छोरी पनि ब्रिटिस नागरिक। अनि गरिबको पछाडि किन लाग्नुहुन्छ? ऊ त छटपटाट हुन्छ, के गर्दा हुन्छ भन्छ, हामी त गर्छौँ नि, बाँच्नुपर्छ, ह्यान्ड टु माउथ एउटा कसरी जीवन चलाउने भन्ने प्रश्न हुन्छ गरिबलाई। यता गर्दा हुन्छ कि भन्छ यस्तै गर्छ, उता गर्दा हुन्छ कि भन्छ उतै गर्छ, नक्कली भुटानी हुन्छ कि भन्छ त्यतै गर्छ, मेक्सिकोबाट छिर्न सकिन्छ उसो गर्छ, ट्रम्पले दिन्छ घिचुकमा, फेरि रुँदै यहीँ आइपुग्छ। गरिबको त नियति नै हो बाबु। तपाईँहरू त्यही गरिबलाई लखेट्नुहुन्छ, खानिदिनुहोस् न एउटा गरिबलाई बिचरा, ऊ भनिरहेको छ मलाई बल्ल बल्ल सरकारले न्याय दियो।
हो, न्याय गर्यो, कुलमानले भन्दा राम्रो काम गर्छु, लोड सेडिङ हुँदैन भन्दै हुनुहुन्छ उहाँ हितेन्द्रदेव साके।
अब कत्रो विरोधाभास छ त। अब मन्त्री भन्छ लोड सेडिङ नभई छोड्दैन, दुइटै एमडीहरू भन्छन् लोड सेडिङ हुँदैन। अब यस्तो किसिमको चाहिँ एउटा के भन्ने अब स्थितिको शिकार छौँ हामीहरू होइन। त्यस कारण यसमा त्यत्रो अब छाती पिट्नुको केही पनि अर्थ छैन।
हजुर।
कुलमानले पनि चित्त बुझाउनु पर्छ, किनभने हितेन्द्रलाई निकालेर नै कुलमान भएका थिए, त्यहीँदेखि नै गल्ती थियो, फेरि अर्को गल्ती भयो। यिनीहरू त गल्तीमा नै ओडबाजी गर्छन्।
तर कुलमानको विषयमा त डाक्टर साहब एउटा कर्मचारी हामीले भन्दै आएका छौँ, तर उहाँको विषयमा त अहिले समितिमादेखि लिएर आएर संसदमा पनि कुरा उठ्ने होला। अब राजसभा सभापति रवि लामिछानेले त साङ्केतिक विरोध स्वरूप 6 महिनासम्म उहाँ फेसबुक लाइभमा आउनुभएको थिएन। एकाएक लाइभमा आएर पहिला उज्यालो कोठा, अकस्मात बत्ती निभ्यो, त्यसपछि उहाँले मैनबत्ती बालेर साङ्केतिक विरोध जुन गर्नुभएको छ, यसलाई कसरी हेर्ने?
अनि त्यो उहाँको अब आफ्नो एउटा शैली होला र एउटा विपक्षमा बसेको दल हो। विपक्षमा बसेको दलले त सरकार पक्षका विषयवस्तु निर्णयहरूमा भिन्न मत राखी नै हाल्छन् त। त्यसलाई चाहिँ हामीले विपक्षको एउटा धर्मको रूपमा बुझ्नुपर्छ, त्यसलाई पनि ठुलो हामीले ठान्नु हुँदैन। हामी चाहिँ कस्तो भने सकारात्मक कुरा गऱ्यो भने किन गुणगान गायो भन्यो, नकारात्मक कुरा गऱ्यो भने किन गाली गर्यो, यसरी बुझ्छौँ हामी। तर अब आफ्नो भूमिकाको कुरा छ। अब भिलेनको भूमिका दियो भने दारा किट्नु पर्यो, अब हिरोको भूमिका दियो भनेदेखि मुसुक हाँस्नु पर्यो, यही नै हो कुरो। यसलाई पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ। आफ्नो भूमिकामा छन् मान्छेहरू, उनीहरूको भूमिकामा जान दिनुहोस्, खेल्न दिनुहोस्, त्यसलाई हामीले
राजसभा नेत्री सुमना श्रेष्ठ पनि सडकमा उत्रनु भयो हिजो, अभियन्ताहरू उत्रे, कुलमान घिसिङलाई हटाएर सरकारले गलत गर्यो भने त्यस्तै किसिमको नाराबाजी हिजो काठमाडौँको सडक दिनभर तात्यो डाक्टर साहब।
ठिकै छ। त्यो उहाँहरूले जे बुझ्नुभयो त्यो गर्नुभयो, मलाई केही पनि भन्नु छैन होइन। तर मलाई भन्नु चाहिँ के छ भनेदेखि यो राजनीतिक नियुक्तिहरू हुन् यिनीहरू। राजनीतिक नियुक्तिमा सरकारले चाहिँ फेरबदल, सचिवको त फेरबदल गर्छ यहाँ, प्रहरीको फेर कहाँ यो नयाँ प्रहरी आयो, कता कता सिराको कहाँको एसपी डिएसपी भनेको म सुन्दै थिएँ, जबकि एक वर्षभित्र यता चलाउन नपाइने भन्ने त्यहाँ चाहिँ व्यवस्थै छ क्यारे। यो त राजनीतिक नियुक्ति हो,
तर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विश्वप्रकाश शर्माले पनि कुलमान घिसिङलाई हटाएर सरकारले सही गरेन, यो बेलामा हटाउनु उपयुक्त छैन भनिरहेको सन्दर्भमा कङ्ग्रेसका डाक्टर शेखर कोइरालाले पनि यसरी हटाउनु राम्रो भएन, विनाशकाले विपरीत बुद्धि भन्नुभएको छ। फेरि
माने मैले, हटाएको हामीले होइन, उहाँहरूले नै हो। पार्टीभित्र कुरा गर्नु, सरकारभित्र कुरा गर्नु, कसलाई सुनाएको त यो? उहाँहरूले नै होइन त्यसो गरेको, हामीले हो। उहाँहरू त एकअर्कालाई भन्नुहुन्छ आउने निर्वाचनमा गगन थापाले कहाँबाट जित्ने, चान्सै छैन भनेर उहाँहरू आफै भन्दै हुनुहुन्छ। आफ्नै पार्टीको महासचिव यी छाडा हुन अराजक जे पनि भन्छन्, जे पनि गर्छन्। शेखर कोइरालाकै अब प्रदेशमा चाहिँ सरकार फेर्ने भनेर काठमाडौँ आउँछन्, यहाँ आइसकेपछि त्यहाँ गल्ती भएछ अथवा छोडिदिउँ त्यो पुरानो कुरा भयो भन्छन्, फेरि अर्कोतिर शेखर कोइराला भने तिनै होइनन्। त्यस कारणले यिनीहरू यस्तै हुन्। अब शेखर कोइराला भन्छन् होइन, अब हिजोदेखि कुरा थाहा भयो, यो प्रदीप खड्का भन्ने बिजुली मन्त्री चाहिँ शशाङ्क कोइराला गुट, दीपक खड्का भन्ने बिजुली मन्त्री चाहिँ शशाङ्क कोइराला गुटको रहेछ।
हो। दीपक खड्का।
अब उनीहरू त्यो गुट गुट पहिला गुट गुटमा बाँड्छन् उनीहरू मन्त्रीहरू, शेखर गुटमा 2 जना, शशाङ्क गुटमा 1 जना, यो शेरबहादुर गुटमा 3 जना, यसरी बाँड्छन्।
हजुर।
पहिला भागबन्डा गरेर लिन्छन् र अनि त्यो अनुसार शेखर गुट अन्तर्गत फलानु राजदूत, शशाङ्क कोइराला अन्तर्गत पुर्तगालको राजदूत, यसरी लिन्छन् क्या उनीहरू। अब के गर्ने त, अब हामी जे गरे पनि हुन्छ भन्ने भयो। अनि उनीहरू जे पनि गर्छन् हामीले चाहिँ ठिक भनिदिनु पर्ने यहाँबाट, अनि उनीहरूलाई मन नपरेन यो पनि गलत हो भनिदिनु पर्ने, त्यो काम अब हामी गर्न सक्छौँ, थाकिसक्यौँ क्या अब।
भनेपछि काङ्ग्रेसभित्र पनि दोहोरो चरित्र देखाउने नेताहरू भयो डाक्टर साहब।
होइन, दोहोरो चरित्र तेह्रो चरित्र भएन, त्यो अलिकति मल्लो कुरा भयो। यिनीहरूको चाहिँ के भने पार्टीको अनुशासनमा यिनीहरू भइदिएनन्। जस्तो तपाईँ यही भन्नु न, प्रजातन्त्र पुनर्स्थापना पछि चाहिँ 47 सालमा नयाँ सरकार बन्यो गिरिजाको नेतृत्वमा। काङ्ग्रेसभित्र छत्तिसे समूह भन्ने एउटा देखा पर्यो।
हजुर।
त्यसको असह्यको कारणले चाहिँ सरकारको नीति कार्यक्रम असफल भयो। असफल भएपछि झोँकिएर गिरिजाले चाहिँ गएर चाहिँ 3 वर्षमै मध्यावधि ठोकिदिए। अब काङ्ग्रेसभित्रको झगडा मध्यावधिमा टुङ्गियो। अब नेकपाभित्रको पनि अस्ति किन तिमीले चाहिँ हाउस विघटन गरेको भन्दा यो नगर्ने हो भने म पार्टी नै बचाउन सक्दिनँ थिएँ भन्थे। अब उनीहरूको पार्टी बचाउन हाउसलाई बलिको बोको बनाउन पाइयो। हाउस अलग्गो कुरा हो, पार्टी अलग्गो कुरा हो नि। त यो अभ्यास हिजैदेखि भएर गर्दा गर्दै शेरबहादुरले गर्दै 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 लगेर सिङ्गो व्यवस्था नै राजाको चरणमा बिसाइदिए।
हजुर।
अब यही छ त विगत।
अब अस्ति रातारात कुलमान घिसिङलाई हटाएको विषयले सामाजिक सञ्जालदेखि लिएर राजनैतिक वृत्तमा तरङ्ग मचाउँदा मचाउँदै बालेन शाहको स्ट्याटस पनि आयो डाक्टर साहब। बालेन शाहले स्ट्याटसमा के लेखे भने काठमाडौँ महानगरपालिकाको सरसफाइ कर्मचारीले विगत 3 महिनादेखि तलब पाएका छैनन्, सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन, अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेर उनले जुन सामाजिक सञ्जालमा लेखे, यसले झन् एक किसिमको तरङ्गित बनाइदियो सामाजिक वृत्तलाई। डाक्टर साहब, उनको यो स्ट्याटसलाई कुन रूपमा हेर्ने? यसले त अब उनले आरोप खेपिरहेका छन्, अब मुद्दा लाग्ने सम्मको कुराहरू पनि आइरहेका छ बालेन शाहलाई।
अब त्यत्रो पदमा बसेर पनि त्यसरी बोल्ने भनेको त नसुहाउने कुरा हो हामीले देख्दाखेरि। तर अब बालेन शाह भनेका भगवान् हुन्, बालेन शाहले बोलेका र चालेका कदमहरूको जय जयकार नगाउने हो भनेदेखि त फेरि तपाईँले भन्नुभएको सोसियल मिडियामा हामीलाई नै टिक्न गाह्रो पर्छ होला। अब मेयर जस्तो व्यक्तिले नै त्यसरी बोल्ने हो भने त त्यहाँ चाहिँ न मानव अधिकारको कुरा आयो, न त्यहाँ मर्यादाको कुरा आयो, न त्यहाँ विधिको शासनको कुरा आयो, न त्यहाँ पद्धतिका कुराहरू आयो, के पनि आएन नि त। कुन तर्कबाट एउटा निर्वाचित मेयर जस्तो व्यक्तिले त्यो भाषामा बोलेकोलाई ठिक छ भनिदिनु पर्ने कुन आधारमा, कुनै उपाय छ त? त्यसैले मैले भने यहाँ जे पनि गर्छन् जे पनि भन्छन्, अब त्यसको त एउटा जिउँदो जाग्दो नमुना हो नि त। मेयर जस्तो मान्छेले आफूले भने जस्तो भएन भने टुकुचामा लगेर गाडिदिन्छु भने के हो? अब तपाईँ अघि पनि भन्यो सामाजिक सञ्जाल भन्नुहुन्छ, सामाजिक सञ्जाल यसलाई लिएर पनि विवादित हुन्छ त्यहाँ।
हजुर।
अब यस्तो कुरामा पनि हामी लड्न भिड्न थाल्यौँ भने कहाँ पुगिन्छ त? तपाईँसँग मलाई चित्त बुझेन, तपाईँलाई त्यहीँ गाडिदिउँ म, यसको के दबाई हुन्छ ल भने?
हजुर।
कुनै उपचार छ यसको? कुन इन्जेक्सनले यो ठिक हुन्छ? बनेको छ त्यस्तो इन्जेक्सन कतै? कहाँ छ यस्तो? युकेतिर पाइन्छ यो, नेपालमा त खोइ थाहा छैन मलाई।
भनेपछि असन्तुष्टि भयो भन्दैमा मेयर पदको चाहिँ एकजना जनप्रतिनिधिले यो हदसम्मको चाहिँ टिप्पणी गर्नु, यो हदसम्मको चाहिँ सामाजिक सञ्जालमा अभिव्यक्ति दिनु, लेख्नु राम्रो होइन त्यसो भए डाक्टर साहब।
होइन, अब तपाईँ नै विचार गर्नुहोस् न, कसैलाई लगेर चित्त बुझेन भने टुकुचामा गाडिदिन्छु भने के हो? त्यो के हो? त्यो त एउटा आवाराले पनि भन्न सक्दैन। गाउँमा पँधेर्नी झगडा भन्थ्यौँ नि हामी, पँधेर्नीहरू पनि अब अहिले त उक्सिसके। एकदम सिस्टमेटिक डायलग गर्ने ठाउँमा चाहिँ जसलाई यिनीहरूले पँधेर्नी भनेका हुन्छन्, तिनीहरू पनि आजभोलि प्रस्तुत हुन थालिसके, चेतना अलिकति उठिसक्यो नेपालीहरूको पनि। अब मेयर जस्तो त्यो पनि काठमाडौँको ले यो भाषा प्रयोग गर्ने हो भने त बाँकी रहन्छ त केही। तर अब हामी नै योभन्दा बढी किन भन्न सक्दैनौँ भने फेरि हामी नै ट्रोल हुन्छ। मलाई बोल्न यहाँ त चुइँको आनै गर्नु हुँदैन। उनीहरूले जे सोचेको त्यो भनिदियो भने आहा भन्छन्, होइन भने त तँलाई भनिहाल्छन्।
अब कतिपयले के भनेका छन् भने डाक्टर साहब, आवेगमा भन्यो होला नि बालेन शाहले, उनलाई साह्रै समस्या पर्यो, कर्मचारीले तलब पाइराखेका छैनन्, सरकारको दम्बले भन्ने लागेको छ, उनलाई त यो आन्दोलन व्यवस्थाप्रति पनि केही चासो छैन भन्ने कोणबाट पनि हेरिरहेको छ कि, किनभने उनको स्ट्याटसमा के छ भने के के आन्दोलन गर्ने हो मलाई थाहा छैन, तिमीहरूको तन्त्र के के हो त्यो पनि मलाई थाहा छैन, मेरो कर्मचारीले तलब पाउनु पर्यो भन्ने जुनको आशय छ, यसले उनलाई यो व्यवस्थाप्रति पनि केही छैन, राज संस्थाको आन्दोलनमा पनि केही छैन भन्ने बुझ्न सक्ने कि नसक्ने डाक्टर साहब?
होइन, बुझ्न पाइयो, तर त्यो मतलबको कुरा भएन नि त। खालि हामीलाई मतलबको कुरा के भने एउटा मेयर जस्तो गरिमामय पदमा बसेको व्यक्तिले कति कुरा भन्न हुने, कति कुरा लेख्न हुने त यो मात्रै हाम्रो चासोको विषय भयो। उनी तन्त्रमा के भन्छन्, मन्त्रमा के भन्छन्, उनका कर्मचारीको कुरा के हो, त्यो उनको आन्तरिक कुरा भयो। मुख्य कुरा चाहिँ मेयर त एउटा गरिमाको पद हो, त्यसले दिने अभिव्यक्ति र लेखाइमा चाहिँ सीमा हुन्छ कि हुँदैन, त्यसको चाहिँ मर्यादा हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यसकारण हामीले अगाडिदेखि पनि जोड लागेको कुरा के भने मेयरले यो विधिबाट होइन, सहकार्य र समन्वयबाट। किनभने पहिला यिनीहरू के भन्थे, यिनका मान्छे के भन्थे भने ल हेर बालेनलाई मेयर भन्ने पद कति शक्तिशाली रहेछ अब थाहा पाइयो त अब भन्थे, अब कति शक्तिहीन रहेछ त्यो भयो नि त। अहिले एउटा जाबो तलब खुवाउने कर्मचारी हासिल गर्ने क्षमता राख्दो रहेनछ मेयरले, त्यसको वैकल्पिक व्यवस्था त्यहाँ रहेनछ।
सरकारको कारणले यो भइराखेको भन्ने उनको बुझाइ छ। सरकारले पठाएन जनप्रतिनिधिलाई कमजोर बनाउन, बालेन शाहलाई कमजोर बनाउन सरकार लाग्यो, केन्द्र सरकारको कारणले मैले दुःख पाएँ, मेरो कर्मचारीले तलब खान पाएनन् भन्ने त बालेन शाहको भनाइ छ नि डाक्टर साहब। यो स्ट्याटस अनुसार पनि त्यही बुझिन्छ नि।
बुझेँ त त्यो स्थिति किन उत्पन्न भयो त? यो त रिजल्ट हो नि, हामीले त कजमा जानु पर्यो। यो यसको कारण के हो त? अब हामीले सुनेअनुसार एउटा टावर थियो कता, त्यसलाई चाहिँ गैर कानुनी रूपमा स्वीकृति दिए निवर्तमान कार्यकारी प्रमुखले, त्यो आधारमा उनलाई मेयरले फिर्ता पठाए।
हजुर हो, उनले सामाजिक सञ्जालमै लेखेका छन्, यति धेरै कानुन मिच्ने भ्रष्टाचारलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने, माथिको कुरा गलत भए मलाई जेल हाल त भनेका छन् बालेन शाहले फेरि भोलिपल्ट बिहान।
त्यो अर्को कुरा भयो। जेल हाल मलाई माथिका यस्ता उस्ता भन्ने कुरा त राजनीतिक भयो। अब त उनी त दायित्वमा छन् नि त, दायित्व वहन गर्ने मान्छेले राजनीति गर्दै हिँड्न पाइँदैन नि त। यसैमा आउनु पर्यो। यो कर्मचारीले नियम विपरीत केही कुरा गरेको भने उसलाई कारबाही गर्ने अख्तियार कसलाई छ त? मेयरलाई छ कि सम्बन्धित मन्त्रालयलाई छ त? यहाँ उत्पन्न भयो तनाव।
हजुर।
अब यो तनावलाई समाधान गर्ने संयन्त्र के छ, त्यसका विधि र प्रक्रियाहरू के छन्? त्यो कुरामा त काहीँ न काहीँ सहकार्य र समन्वय गर्नै पर्छ नगरपालिकाले। अब हाम्रो जे व्यवस्था छ अहिले, संविधानले स्थानीय तह सम्बन्धी जे व्यवस्था र परिकल्पना गरिराखेको छ, निर्वाचित प्रतिनिधिहरूले म निर्वाचित भएँ, म दलभन्दा परको छु भन्दैमा आफूलाई जे मन लाग्यो त्यो त गर्न पाइँदैन होला।
हजुर।
त्यसका विधि र जे प्रक्रियाहरू हुन्छन् ती विधि र प्रक्रिया अन्तर्गतै उनीहरूले काम कारबाही गर्नुपर्ने हुन्छ होला। त त्यसपछि मैले सुनेको चाहिँ उनले त्यो कारणले ती पदाधिकारीलाई त्यहाँबाट फिर्ता पठाइदिइसकेपछि अब त कोष यसरी फिर्ता पठाउने? उनले गैर कानुनी काम गरेको भए पनि कानुन बमोजिम प्रक्रियासम्मत तरिकाले चाहिँ मात्रै कारबाही गर्न मिल्छ, तैँले भन्दैमा कारबाही गर्न मिल्दैन। त्यसकारण जहिले तँलाई अर्को कर्मचारी चाहियो तैँले अर्को कर्मचारी हामी पठाउन असमर्थ छौँ भनेपछि यो प्रेस्टिज इस्यु भयो। यसको वास्तविकता त यही हो नि त। अब यसलाई कसरी चाहिँ समाधान गर्ने? प्रत्येक समस्याले समाधान पनि आफै लिएर आएको हुन्छ भनिन्छ।
यसले पक्कै समाधान पनि लिएर आएको छ। स्ट्याटस लेखेर चाहिँ तँलाई टुकुचामा गाडिदिन्छु भनेर चाहिँ समस्याको समाधान होला जस्तो मलाई लाग्दैन। यसका चाहिँ त्यो कर्मचारीले अहिले छानबिन समिति त्यहाँ गठित छ भन्ने सुनिन्छ।
हजुर।
अब त्यो छानबिन समिति त्यहाँ गठित छ भनेदेखि त्यसले छानबिन गरिसक्यो कि सकेन, गरिसक्यो भनेदेखि त्यसले त्यहाँ के राय सुझाव दियो, गरिसकेको होइन भनेदेखि किन यति ढिलो भइराखेको छ? यहाँ हो नि त विषय। अब तँलाई टुकुचामा गाडिदिन्छु, तँलाई म पठाउँदै पठाउँदिनँ, तँलाई म भोलि पठाउँछु, को पठाउँ भन्ने कुरा त प्राविधिक हो नि। त्यस कारणले त्यसमा के छ हामीलाई चाहियो, हामी यसमा चाहिँ पर्याप्त सामग्रीबाट वञ्चित छौँ।
हजुर। बालेन शाहले चाहिँ मदिराको तालमा टुकुचामा गाड्ने धम्की दिएको आरोप, कानुनी कठघरामा उभ्याउन माग लगायतका विषय पनि आइरहेका छन् डाक्टर साहब।
अब त्यो त उनले मदिरा खाएको छ कि गाँजा खाएको छ कि त्यो त हामी भन्न सक्दैनौँ, त्यो भन्ने आधिकारिक व्यक्तिहरू हामीहरू होइनौँ। हामीले देख्दाखेरि प्रधानमन्त्री भन्ने एउटा व्यक्ति अगाडि बसिरहेको हुन्छ, उतापट्टि तबेला बजाएर चाहिँ एउटा गायक हुँ भन्छ, ऱ्याप गीत गाइरहेको हुन्छ, त्यो पनि बालेनलाई व्यङ्ग्य हो भन्छन् तलका बुझक्कडहरू चाहिँ फेरि। अब यसरी भाका भाकामै एउटा एउटा निष्कर्ष निकाल्ने हो भने निकालौँ, तर कालो चस्मा लाउने बित्तिकै गजडी नै भइन्छ, राति स्ट्याटस चाहिँ जाँडको झोँकमा लेखिन्छ भनेर चाहिँ कसैले कसैलाई दोषारोपण गर्छ भने त यो त मान्छेको चरित्रसँग जोडिएको कुरा भयो। त्यस्तो गम्भीर कुरा त हचुवामा भन्न त पाइँदैन, हामीलाई थाहा छैन। तर अब उनीहरू चित्त नबुझ्ने बित्तिकै अब यो रासपावाला पनि त्यो मुकुल ढकाललाई गजडी नै भन्थे, बालेन शाहलाई पनि गजडी नै भन्छन्, कसैको चाहिँ शारीरिक अवस्थामाथि व्यङ्ग्य कस्छन्, कसैको चाहिँ पहिरन पोसाकमाथि व्यङ्ग्य कस्छन्।
हजुर।
अब यस्तो कुरामा त हामीलाई जान मिल्दैन, उसको छनौट हो त्यो।
तर बालेन शाहको अभिव्यक्तिलाई डाक्टर साहब कानुनी कठघरामा ल्याउन माग जुन गरिएको छ यो स्वाभाविक हो कि अलिक बढी हो?
त्यो स्वाभाविक हो, किनभने उनी कहिले सिंहदरबार जडाउँछु भन्छन्, स्वास्नीलाई सरकारी गाडी चढाएर हस्पिटल पठाउने, अनि प्रहरीले यो के हो कसो हो भन्यो भने सिंहदरबार जलाउँछु भन्ने यो त उनले गरी नै आएको छ। प्रहरीले त उसको कर्तव्य पुरा गर्यो, यो के छ कहाँ जाने के गाडी हो भन्यो भने उसले आफ्नो कर्तव्य पुरा गर्यो, त्यसको जवाबमा म सिंहदरबार जलाइदिन्छु भन्नु त अतिवाद हो नि त। त्यसपछि अहिले यो हिजो त सिंहदरबार जलाउने मात्रै कुरा गरे, अहिले त यहाँ मान्छे नै गाड्ने कुरा भने यो त ज्यानसँग जोडियो,
गैर जिम्मेवार अभिव्यक्ति हो यो।
यो मैले देख्दा मिल्दैन।
तर बालेन शाहले चाहिँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध आफ्नै कर्मचारीहरूलाई बनाउन लागेको राय प्रतिवेदन सार्वजनिक गर्दै उनले यस्तो खालको चुनौती दिइराखेका छन्।
अब त्यो राय प्रतिवेदनलाई पनि मेरो विचारमा उपयुक्त विधिबाट अब कारवाहीमा लैजानु पर्ने होला मैले बुझेसम्म चाहिँ। अब त्यसलाई लिएर जद्दोजहद गर्ने नै हो भने मैले भनिहालेँ नि, अहिलेको संवैधानिक व्यवस्था अनुसार सहकार्य र समन्वयको विकल्प हुँदैन, एक्लै केही पनि गर्न सकिँदैन, केही नै गर्न सकिँदैन।
हजुर।
हामी यहाँ पनि एक्लैले कसैले केही गर्न सक्दैन, यहाँ मध्ये एउटा माइनस भयो भने के हुन्छ ल भन्नु त? क्यामेरा माइनस भयो भने यो हुन्छ, तपाईँ माइनस हुनु भने यो हुन्छ, म आइनँ भने कसको अन्तर्वार्ता लिने? त्यस कारण सहकार्य र समन्वय त अनिवार्य छ नि त। त्यसो भने सरकारका तिनवटा तह भनेको छ संविधानले, सङ्घ, प्रदेश, स्थानीय। अब यिनीहरूको भनाइअनुसार एकअर्कामा यिनीहरू पृथक हुन्छन् र चाहिँ शक्तिशाली हुन्छन् भन्थे यिनीहरू। अहिले त एउटा तलब खुवाउने पनि हैसियत नगरपालिकासँग रहेनछ, हुनुपर्थ्यो नि त। यस्तो भएको अवस्थामा एउटा वैकल्पिक व्यवस्था, अन्तरिमकालीन व्यवस्था भए पनि त्यहाँ सानो एउटा व्यवस्था त हुनु भनेपछि कति चाहिँ केन्द्र निर्मित, केन्द्र निहित रहेछ त हाम्रो सङ्घीय व्यवस्था। भनेपछि सङ्घीयताकै केही अर्थ भएन। भनेपछि सङ्घीयता त यिनीहरूले आफ्ना भोका कार्यकर्तालाई पेट पाल्ने व्यवस्थापनको लागि मात्रै परिकल्पना गरेको रहेछ भन्ने कुरा त नाङ्गै भइगयो। त्यस अन्तर्गत अब यो काठमाडौँ, यो धरान र धनगढीका मेयरहरू चाहिँ यिनीहरूको पङ्क्तिभन्दा बाहिरकाले जितेको हुनाले यिनीहरूको आँखा टट्टाएको मात्रै हो, यही हो कुरा त
भनेपछि यिनीहरू जुन व्यवस्थामा अथवा संहितामा आए उनीहरूलाई अप्ठ्यारो चाहिँ परेको छ।
होइन। अप्ठ्यारो किन पर्थ्यो? यिनीहरूले त्यसलाई गलत व्यवहार, गलत भाष्य, गलत आचरण गरे र त्यो नै सङ्घीयता हो भन्न सिकाए हामीलाई। त्यो चाहिँ सङ्घीयता होइन कि यिनीहरूको गलत बुझाइ, यिनीहरूको गलत आचरण समस्या हो भन्ने यसको तर्क।
हजुर।
सङ्घीयता मैले देख्दा एकदम राम्रो व्यवस्था हो, धर्मनिरपेक्षता पनि एकदम राम्रो व्यवस्था हो, तर हाम्रो आचरण न धर्मनिरपेक्षता अनुकूलको छ न सङ्घीयता अनुकूलको छ। समस्याको जड चाहिँ त्यहाँ हो। त्यसको एउटा दृष्टान्त बालेन शाह हुन्। जस्तो बालेन शाहले चाहिँ अब आफ्नो गाडी खानतलासी गर्यो, सरकारी गाडी खानतलासी गर्यो भनेर सिंहदरबार जलाइदिन्छु भन्ने, कर्मचारीसँग खटपट भयो भनेर तिमीलाई लगेर टुकुचामा गाडिदिन्छु भन्ने, यो सङ्घीयताले यस्तो भन्न सिकाउँछ र? यो त ती व्यक्तिहरूले भनेको नि।
डाक्टर साहब, यही बिचमा बालेन शाह, कुलमान घिसिङ सामाजिक सञ्जालमा कुलमान घिसिङलाई बर्खास्त गरेको विषय, बालेन शाहको स्ट्याटसको विषयमा बहस चुलिएको बेलामा नेपालमा त राजसंस्थाको बहस पनि चुलिएको छ। अब गणतन्त्रवादी र राजसंस्थावादीहरू सडकमा आउँदैछन् 15 गते। अब तिनीहरूलाई आन्दोलन गर्नको लागि ठाउँ तोकिएको छ। गणतन्त्रवादीको लागि भृकुटी मण्डप, राजसंस्थावादीको लागि तिनकुने। यस्तो खालको चाहिँ ठाउँ तोकिएको आन्दोलनले केही होला?
अब कुन ठाउँमा आन्दोलन भन्ने कुराले केही हुन्छ कि हुँदैन भन्ने कुरा होइन, यो ठाउँको कुरा होइन, होइन। अब अस्ति राजाको पोखरामा भन्ने कुरा थियो, होइन, अब अहिले कुलमानको ठाउँ ठाउँमा भन्ने कुरा छ। यसकारण ठाउँको कुरा होइन, यो आफ्नो राय चाहिँ व्यक्त गर्ने कि नगर्ने भन्ने कुरा हो र त्यस्तो खालको राय कसरी व्यक्त गर्ने भन्ने कुरा हो। अब ठाउँसँग यो सम्बन्धित छैन। उहाँ चाहिँ प्रधानमन्त्रीको माथि आफ्नो असन्तुष्टि दिनु पर्यो भने जिल्ला कार्यालय मार्फत भन्ने छ, ठाउँले फरक पार्छ त। बाजुराको जिल्ला कार्यालयमा हामी यो प्रधानमन्त्रीलाई चाहिँ आफ्नो असन्तुष्टि जाहेर गर्न चाहन्छौँ भन्दै बाजुराको प्रजिया कहाँ चाहिँ त्यो दिइन्छ, उसले त्यो कुरामाथि कन्भे गर्छ। त्यस कारणले यो ठाउँको कुरा होइन, कुन ठाउँमा भयो अनि यस्तो हुन्छ, अर्को ठाउँमा भयो यस्तो हुँदैन भन्ने कुरा चाहिँ होइन। यसलाई चाहिँ हामीले ठाउँलाई महत्त्व दिनु हुँदैन, त्यसको आशय के हो त्यसलाई मात्रै बुझ्नुपर्छ।
तर 15 गते त बटम लाइन भनिएको छ, राजसंस्थावादी र गणतन्त्रवादीहरू आम्ने सामने हुँदैछन्
आम्ने सामने त हुने कुरै आएन नि। तिन कुनेमा राज संस्थावादी भन्ने छ, अर्को कहाँ अरे,
भृकुटी मण्डपमा गणतन्त्रवादीहरू,
अनि खोइ त आम्ने सामने, आम्ने सामने नै हुँदैन।
तर हामी मान्दैनौँ भनिरहेका छन् राजसंस्थावादीहरूले।
मानेनन् भने द्वन्द्व हुन्छ, द्वन्द्व भयो भने झडप हुन्छ, झडप भयो भने हिंसा हुन्छ, त्यसपछि जो हुन्छ त्यो त त्यही दिन हुन्छ।
अब सरकारको नीति के डाक्टर साहब, व्यवस्था भनेको चाहिँ गणतन्त्र भनेको त बोल्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ भनिएको थियो, तर 5 जनाभन्दा बढी भेला हुन नपाइने, भेला भइयो भने चाहिँ कारबाही गर्ने भन्ने कुरा जिल्ला प्रशासनबाट सूचना जारी हुन्छ। हामी कस्तो व्यवस्थामा आइपुगेछौँ खास गरी?
त्यो त कानुन व्यवस्था परिपालन गराउने संयन्त्र भनेको चाहिँ सरकार हुन्छ। सरकारले त आफ्ना सबै हत्कण्डाहरू अपनाउँछ। अब त्यसलाई भेदन गरेर नै आफ्ना प्राप्तिहरू हासिल गर्ने हिजोदेखिको अभ्यास यही छ। त्यस कारण यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ र त्यो खतरा मोल्नुपर्छ। त्यसपछि मात्रै आफूले चाहेको परिवर्तन सम्भव हुन्छ, नत्र हुँदैन। त्यो राजनीति हो, त्यस्तै हुन्छ त्यहाँ।
हजुर, त्यसो भए डाक्टर साहब, राजा ज्ञानेन्द्र शाहले आफ्नो पुर्खाहरूको थलो गोर्खाबाट जुन सन्देश दिनुभयो, त्यहाँ पुगेर उहाँले पूजा अर्चना गर्नुभयो, मनकामना मन्दिरमा पनि पूजा अर्चना गर्नुभयो र उहाँले त्यहाँबाट के सन्देश दिनुभयो भने मैले देशमा शान्ति चाहेको हो, मसँग कोही डराउनु पर्दैन, मेरो चाहना भनेको शान्ति कायम होस् भन्ने हो भनेर उहाँले जुन सन्देश दिनुभएको छ, यसको अर्थ चाहिँ के हो?
ठिकै छ नि त। अब राजा भनेको विष्णुको अवतार हुन्छ। विष्णु भनेको देवी देवताका मन्दिरहरूमै परिकल्पना गरिन्छ। त्यहाँ गएर राजाले कामना गरे भने गरे त के भयो त, गर्न दिउँ न बिचरालाई। तपाईँ हामी चाहिँ टुनीखेलमा भेला हुनु हुने, अन्तर्वार्ता दिनु हुने, अनि राजाले चाहिँ मनोकामना मन्दिरमा गएर ढोग्नै नहुने भन्ने हुन्छ र? हुन दिनु। धार्मिक स्वतन्त्रता हो उनको, त्यसलाई उनले उपभोग गरे। त्यसलाई जबसम्म कानुन व्यवस्थालाई असर गर्दैन, कसैको पूजाआजा, कसैको चाहिँ तपाईँ भन्नु न धर्म कर्म न ऊ त्यहाँ कहाँ सिरादेखि चाहिँ पोखरासम्म यज्ञकै नाममा वितण्डा गरेको भन्ने कुरा बाहिर आयो। त्यो भयो भनेदेखि मात्रै शान्ति व्यवस्थामा खलल हुने कुरा हुन्छ र राज्यले हस्तक्षेप गर्नुपर्ने स्थिति आउँछ। होइन भने राजा मनोकामना जाँदैमा, गोर्खा जाँदैमा त्यो त्यस्तो के विषयवस्तु हुन्छ र? गए, आफ्नो धार्मिक स्वतन्त्रता हो, धार्मिक हक हो, त्यसलाई उनले उपयोग गरे, राम्रो कुरा हो, जाउन् आउन्, कामना गरून्, शान्ति छाओस्, के बिग्रिएको छ र यसमा?
डाक्टर साहब, एउटा कुरा नि, नेपालमा राजसंस्थाको बहस जुन चुलिएको छ, राजसंस्थावादीहरू नेपालमा राजसंस्था लिएर छाड्छौ छाड्छौ, दुर्गा प्रसाईले त म मेरो श्री सम्पत्ति भ्याएर उनी त अब भारत पुगेर पनि आइसके, त्यहाँ स्नान गरेर म राजसंस्था नल्याएसम्म म चाहिँ पछाडि हट्दिनँ भन्ने उनको उद्घोष छ। अब राजसंस्थावादीहरू हौसिएका छन्, के होला डाक्टर साहब, तपाईँले के देख्नु भएको छ नेपालको बाँकी परिस्थिति, राजसंस्थाको बहस, आन्दोलनलाई यहाँले कसरी हेर्नु भएको छ?
आन्तरिक रूपमा तात्विक कुरा केही पनि हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। बाह्य रूपमा केही हस्तक्षेप भयो भने हामीले अब अपेक्षा गरेको भन्दा बाहिर, जस्तो युक्रेनमा पनि त डोनाल्ड ट्रम्पले थर्काएपछि मात्रै अब अहिले अस्थायी शान्ति विराम भन्ने छ, अस्थायी युद्ध विराम भन्ने कुरा भयो नि त। अब त्यस कारणले नेपालको पनि राज्य व्यवस्थामा केही कुरा गर्ने हो भनेदेखि आन्तरिक रूपमा त्यो डिटर्मिन हुन्छ भन्ने लाग्दैन मलाई। बाह्य रूपमा इसारा भयो भने हामीले रोकेर रोकिन्छ भन्ने लाग्दैन मलाई। किनभने हिजो पनि यो बाह्यबाट नै भएको थियो। माओवादीहरू भारतमै बसेर जनयुद्ध गर्थे, 12 बुँदे दिल्लीमै भएको थियो, त्यसपछि नेपालमा चाहिँ राज संस्था गयो। अब आज तिनै बाह्यवादीहरूले राज संस्था ल्याउन चाह्यो भने हामीले रोकेर रोकिँदैन, होइन भने आन्तरिक रूपमा नेपालमा राज संस्था आउँदैन, कसैले पनि डराउनु पर्दैन।
आउँदैन डाक्टर साहब, आउँछ भनिरहेका छन्। यहाँ त भारतका मिडियामा पनि नेपालको राजसंस्थाको बहस चुलिएको छ,
त ठिक छ, भन्न पाइएन बाबु, त ठिक, त्यो त बाह्य पक्ष हो नि त,
यहाँ आन्दोलन चर्किन्छ, जनताहरूले पनि नेपालमा राजसंस्था चाहेका छन् भन्ने भाष्य तयार पारिएको छ।
ठिक छ, त्यो त पाइयो नि त। तपाईँलाई राज संस्था हुँदैन भन्न पाउनुहुन्छ भने राज संस्था हुन्छ भन्न पाइँदैन। तपाईँलाई कम्युनिस्ट राज्य ल्याउँछु भन्न पाइन्छ भने राजा व्यवस्था ल्याउँछु भन्न पाइँदैन। भगवान् छैनन् भन्न पाइन्छन् भने छन् भन्न पाइँदैन। त्यस कारणले अतिवादमा हामीले विश्वास गर्नु हुँदैन। त्यसको समष्टि नै कुनै पनि मुलुक हुन्छ।
डाक्टर साहबलाई के आरोप छ भने सबै विश्लेषकहरू लगभग राजसंस्थाको पक्षमा आए, यो व्यवस्थाबाट भएन, वाक्क दिक्क भइयो भनिरहेका छन्। प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई किन चाहिँ यो व्यवस्था ठिक लागिरहेको? यत्रो चाहिँ व्यवस्था गनाइसक्यो, व्यवस्थामा धेरैले दुःख पाइसके, देश बिग्रिसक्यो, डाक्टर सुरेन्द्र केसी अझै पनि गणतन्त्रको पक्षमा भन्ने डाक्टर साहबलाई जुन प्रश्न आएको छ, तपाईँको यसमा उत्तर चाहिँ के रहन्छ?
होइन, म त बौद्धिक हुँ बाबा, त्यसै पनि म प्राध्यापक हुँ। प्राध्यापकले त एउटा सिनारियो मात्रै राखिदिन्छ नि, गुण र दोषको आधारमा। राजतन्त्रमा पनि सबै कुरा ठिक हुन्छ भन्ने कुरा होइन, प्रजातन्त्रमा पनि सबै कुरा ठिक हुन्छ भन्ने होइन। अब राजतन्त्रले पनि केही परिणाम दियो भनेदेखि त्यसलाई हामीले स्वीकार्नुपर्छ, गणतन्त्रले पनि केही पिर मार्का दियो भनेदेखि हामीले प्रतिकार गर्नुपर्छ भन्ने कुरामा त म अहिले पनि भनि नै रहेको छु। राजाहरूले यो देश जोडिदिए, त्यो उनको ठुलो योगदान थियो, तर त्यस कुरालाई त्यही रूपमा उनीहरूले विकास गर्न सकेनन्, यो उनीहरूको कमजोरी थियो। यिनीहरूले पनि त्याग बलिदान गरे, लोकतन्त्र ल्याए, त्यहाँसम्म ठिक थियो, तर लोकतन्त्रको परिणाम चाहिँ हामीले पाउन सकेनौँ। अर्को खालको राजतन्त्र यहाँ भयो। तपाईँहरूले सुन्दाखेरि पनि सुनि नै रहनुभएको कुरा हो र यस्तो प्रश्न मलाई तेर्स्याउनु पनि अगाडि सोच्नुपर्ने हो। मैले भन्ने छु, जुन व्यवस्थाले स्वास्नीलाई राष्ट्रपति बनाउँछ, सालीलाई राष्ट्रिय सभामा लैजान्छ, चुनाव हारेका लठुवाहरू राष्ट्रिय सभामा जान्छन्, त्यो कसरी लोकतन्त्र हुन्छ त? मैले हजारचोटि भनेको छु। यसको मतलब तुरुन्तै अहिले राजा ल्याइहाल्नु पर्यो मैले भनिनँ भन्दैमा म गणतन्त्रवादी हुँ भन्ने निष्कर्ष कहाँबाट आयो, जबकि मैले चारवटा सूत्र भनिदिएको छु त्यहाँ। त्यो चारवटा सूत्रमध्ये कुनै एउटा बाटो चाहिँ प्रयोग गरेर राजतन्त्र ल्याउने भने ल्याउन सकिन्छ, होइन भने त जसरी पनि बालेन शाह जस्तो सिंहदरबार चलाएर टुक्चामा गाडेर भए पनि मलाई राजा चाहियो मैले भने भनेदेखि त अशान्ति हुने भयो नि त, द्वन्द्व हुने भयो, हिंसा हुने भयो। एउटा अनुसन्धानमा विश्वास गर्ने विद्यार्थीले त्यस्तो भन्न सक्छ र भने उसले त एउटा सिनारियो देखाइदिन्छ, बाबु तिमीहरूका यी कमी कमजोरी छन्, मैले राजैलाई भेट्दा पनि यो कुरा भने सरकार हजुरको टिम चाहिँ गलत भयो, सरकार सरकार भनेर राजाको नाम चाहिँ ललकार्नेहरूले नै राजालाई यो अवस्थामा पुर्याएका हुन्। मैले राजालाई भेट्दा पनि यो कुरा भनेको थिएँ।
हजुर।
प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि दुईचोटि मैले केपी ओलीलाई भेटेँ, यही कुरा भने तिम्रो शैली भएन, तिमी अहङ्कारी संस्कारका मान्छे छौ। प्रधानमन्त्रीलाई पनि यही कुरा मैले भनेको छु। अब यहाँ त के भयो, राजासँग भेटेर आयो भनेदेखि दरबारिया भन्ने, ओलीसँग भेटेर आयो भनेदेखि एमालेको झोले भनिदिने।
अनि यहाँ सोसियल मिडियामा पनि जय जयकार गयो भने ए हाम्रो डाक्टर भनिदिने, तिमीहरूले अलिकति प्रो एन्ड कन्स मिलाएर काम गर्नुपर्छ बाबु भन्यो भनेदेखि तँ चाहिँ बेस्या रहेछस् भनिदिने। अब यस्ता मान्छेको पछाडि लागेर कहीँ पुगिन्छ होला र भने नि।
त्यसो भए डाक्टर साहब राज संस्थाको पक्षमा कि गणतन्त्रको पक्षमा हो त?
म त तटस्थ होइन, किनभने म तटस्थ हुँ।
कि त्यहाँ क्लियर गर्नु पर्यो भन्न थालेका छन् नि यहाँ सबैले।
बौद्धिक कहिले पनि लेभी तिर्दैन र कार्ड होल्डर हुँदैन, त्यो मान्छेको अपेक्षा नै गलत छ। बौद्धिक यस र नोमा हुँदैन। जस्तो मैले कतिचोटि भने, संसारमा कुनै पनि मुलुक समृद्ध छन्, कानुन व्यवस्था छ र मालामाल छन् भने ती सबै मुलुकहरू राजतन्त्रात्मक छन्। स्क्यान्डिनेभियन धेरैजसो राजतन्त्र नै छ, युकेमा राजतन्त्र नै छ, जापानमा राजतन्त्र नै छ, थाइल्यान्डमा राजतन्त्र नै छ, मुस्लिम कन्ट्रीहरू सबै र अफ्रिकन कन्ट्रीहरू पनि अधिकांश राजतन्त्रात्मक नै छन्। र भर्खर म कतार पुगेर आएँ, एक नम्बरको धनी देश, संसारको एक नम्बरको देश कुवेत हो मेरो विचार, त्यो पनि राजतन्त्रात्मक हो। 2 नम्बरको लक्जेम्बर हो, त्यो पनि राजतन्त्रात्मक हो। 3 नम्बरको कतार हो, त्यो पनि राजतन्त्रात्मक नै हो। अब राजतन्त्र नै समस्याको जड भन्ने कुरा त होइन, यही देखियो। यही देशको कुरा गर्ने पनि राजतन्त्रले नै यो देश जोड्यो। चिनिया सम्राट सियानको नाममै चिन भन्ने मुलुकको चाहिँ नामाकरण भएको छ। त्यो राजा महान थियो भनेर माओले नै भनिरहेछन्। मैले एउटा माध्यममा हिजो पनि बोलिरहेको थिएँ, पिटर the great भनेर चाहिँ लेनिनले नै रुसका सम्राटलाई भनिरहेछन्। अब यहाँको राजालाई चाहिँ साम्राज्यवादी हो, दलाल हो भनेर शालिग तोड्छन्। अब मैले यतिमा कसैलाई काम चलेको छ भने चलाउँ, योभन्दा बढी भन्नुपर्ने हो भनेदेखि कार्यकर्ता भए ठाउँमा जाउँ, म अडाउँदैन।
हजुर, तपाईँलाई डाक्टर साहब, म एक दुईजना विश्लेषकसँग बहस गर्न जाँदाखेरिमा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले यो व्यवस्थाबाट केही पनि पाउनु भएको रहेछ कि त दुःख पाउनु भएको रहेनछ कि त, यो व्यवस्था उहाँलाई मन परिराखेको रहेछ कि त, उहाँले केही न केही त भन्नुपर्ने थियो भन्ने कुरा भनेको पाएँ।
होइन। अब मैले ए बाबा, मैले यति अभिव्यक्तिको स्वतन्त्रता पाएको छु, विश्वविद्यालयबाट 40,000को पेन्सन पाएको छु, यत्रो क्यारियर बनाएँ, पाइनँ त मैले कसरी भन्न सक्छु र? म त
होइन, आम जनताको अवस्था हेर्दाखेरिमा डाक्टर सुरेन्द्र केसीलाई यही व्यवस्था ठिक लागेको हो त भन्ने प्रश्न त उठिराखेको छ।
होइन, म त एउटा पढे लेखेको मान्छे हो नि त बाबा। म चाहिँ प्रजातन्त्र भएन, सङ्घीयता भएन, धर्मनिरपेक्षता भएन भन्न मलाई एकदम गाह्रो छ नि त। तर हामीले अभ्यास चाहिँ धर्मनिरपेक्षतालाई पनि गलत रूपमा गऱ्यौँ, सङ्घीयतालाई पनि गलत रूपमा गऱ्यौँ, लोकतन्त्रलाई पनि गलत रूपमा गऱ्यौँ, यसले परिणाम दिएन। यो कुरा मैले भन्न बाँकी राखेको छैन। अब फनक्कै फर्केर जाँदाखेरि जो फर्केर आएको व्यवस्था हो त्यसले चाहिँ देला भन्ने कुराको ग्यारेन्टी आउनु पर्यो नि त। जस्तो राजाले नै भन्नु पर्यो मेरा रोड म्यापहरू यिनीहरू यिनीहरू छन्।
हजुर,
जस्तो तपाईँलाई जसले यो कुरा सोधेको छ तिनीहरू पनि 20 टुक्रामा किन विभाजित छन् त? म यहीँबाट आह्वान गर्छु, 20 टुक्रा तिमीहरू एक ठाउँमा आऊ, 21औँ टुक्रो म हुन्छु ल, यिनीहरूलाई म यहीँबाट भन्छु ल, तिमीहरू किन विभाजित भएका छौ? जस्तो राप्रपाकै कुरा गर्ने हो भने पनि
हो, राप्रपाले छुट्टै आन्दोलन गर्ने जनप्रदर्शन 26 गते गर्ने भनेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैशाख 7बाट हामी छुट्टै निरन्तर आन्दोलन गर्छौँ भनिराखेको छ।
अनि सुरेन्द्र केसीले चाहिँ छुट्टै आफ्नो विषयवस्तु राख्न नपाइने के भनेको केटाहरूले मैले बुझ्दै बुझिनँ। उनीहरूले चाहिँ जस्तो कम्युनिस्ट पार्टी पनि विश्वभरका कम्युनिस्ट एक हौँ भन्ने 50वटा कम्युनिस्ट पार्टी हुने, सबैलाई राजा चाहिने, तर त्यो झन्डा मुनि आउन चाहिँ उनीहरू कहिले पनि तत्पर नहुने। अनि सुरेन्द्र केसीले चाहिँ लत्रेर आउनुपर्ने, अलग्ग म आफ्नो कित्ता लिएर बस्छु, आफ्नो लागेका कुरा भन्छु, गुण र दोषको आधारमा भन्छु। राजाका पनि राम्रा कुरा छन् भनेदेखि यो देश राजाले जोडेको भन्छु। लोकतन्त्रवादी नेताहरूले पनि नराम्रा काम गरेका छन् भने कसरी स्वास्नीलाई राष्ट्रपति बनायो म भनि नै रहन्छु।
उत्तम व्यवस्था चाहिँ कुन हो डाक्टर साहब?
उत्तम व्यवस्था यही हो, तर उत्तम आचरण हुनु पर्यो।
त देखिराखेका छैन अहिलेसम्म त, झन् झन् बिग्रदो छ।
देखिरहेको छैन, त्यसै कारण हामी व्यवस्थासँग असन्तुष्ट छैनौँ, अवस्थासँग पुरै असन्तुष्ट छौँ भनिरहेको छौँ, ढाँटेकै छैन केही पनि कुरा। अब यो यसको नाममा अर्को व्यवस्था ल्याउने भने पुनः हामी सङ्क्रमणमा जान्छौँ, अनि त्यो सङ्क्रमणमा गएको अव्यवस्थाको भार वहन गर्नुपर्ने भोलि तपाईँ हामीले नै हो, फेरि यिनीहरूले होइन। यिनीहरूका त छोराछोरी विदेशमा बसेर पढेका हुन्छन्, उनीहरूको त्यहाँ फ्ल्याट हुन्छ, सारा कुराहरू हुन्छन्, तर जनताको त जाने ठाउँ कहीँ पनि हुँदैन नि त। भोलि यहाँ भागदौड मचिन्छ, गोली चल्छ, सारा कुरा हुन्छन्। जस्तो हमास तपाईँ देख्नु भएन, इजरायलमा चाहिँ हमासले इजरायलमाथि आक्रमण गरिदियो, प्रत्याक्रमण इजरायलले चाहिँ निरीह चाहिँ प्यालेस्टाइन जनतामाथि गरिदियो र खण्डहर बनाइदियो। हमासवाला त मेरो विचारमा इजरायलमै लुकेका होलान्। यही देखिएको छ नि। जस्तो चाहिँ के अरे यो तालिबानको त्यो दारीवाल के नाम अरे,
थाहा भएन साहब, म त उहाँको
सलमा के कस्तो नाम नआएको, जो अब उनले चाहिँ अफगानिस्तानमा द्वन्द्व गराउँथे, उनी बसेका रहेछन् चाहिँ उसमा पाकिस्तानमा। पाकिस्तानमा पनि कहाँ बसेका रहेछन् भनेदेखि सैनिक मुख्यालयको आडमै बसेका रहेछन् उनी। त्यस्तो हुन्छ।
डाक्टर साहब, तपाईँले कुरा भनिरहँदाखेरिमा चाहिँ दुईजना पात्रहरूलाई यो व्यवस्थामा उनीहरू कुन किताबमा जालान् भन्ने अलिकति आशयको रूपमा, अलिकति अपेक्षाको रूपमा हेरिएको छ। एउटा बालेन शाह, एउटा रवि लामिछाने। रवि लामिछानेले भन्दैका छन् कि म नयाँ क्रान्तिमा जान्छु, get ready for the revolution भनेका छन् उनले। अब उनी त्यो लाइन भन्नासाथ मान्छेले के बुझेका छन् भने रवि लामिछाने अब राजाको पक्षमा आइहाले भन्ने आशय राखेका छन्। अब बालेन शाहले के गर्लान् त, बालेन शाह पनि राजाको पक्षमा बोल्दै भने आन्दोलन चर्किन्छ भनेर अपेक्षा गर्नेहरू पनि छन्। डाक्टर साहबले दुई पात्रहरूलाई कसरी हेर्नु भएको छ?
होइन, मैले अब रवि लामिछानेहरूको बारेमा त बोल्नै छोडिहाल्ने, कुरै सिद्धिहाल्यो, किनभने उनीहरू मुख लाग्दा रहेछन्। जब कोही मुख लाग्छ भने त्यस्ताको बारेमा त बोल्नुकै के अर्थ भएर होइन?
के मुख लाग्यो डाक्टर साहब उनीहरूले?
होइन, उनीहरूको त जय जयकार, हामीले राजाको जहाँ जय जयकार गएनौँ, हामी रवि लामिछानेको जय जयकार गरौँला र त्यो हुने कुरा हो? त्यो सम्भवै छैन होइन, त्यस्तो गर्न सकिँदैन। अब मैले पहिले पनि भनिसकेको छु, बालेन शाहको हकमा चाहिँ उनको चाहिँ गन्तव्य अस्पष्ट छ, उनी कहाँ पुग्न चाहन्छन् भन्ने कुरा उनले भनेको छैन र उनको राजनीतिक अभिष्ट के हो त्यो पनि प्रश्न छैन।
हजुर।
त्यति मात्रै हामी भन्न सक्छौँ, बढी त हामी भन्न सक्दैनौँ।
तर उनको सामाजिक सञ्जालको स्ट्याटसले के के तन्त्र हो म जान्दिनँ, मलाई थाहा छैन, के के आन्दोलन गर्ने हो मलाई थाहा छैन भन्ने विषयलाई पनि उनलाई केही पनि मतलब रहेनछ। उनलाई राजसंस्थाको पक्षमा पनि जानु छैन, गणतन्त्रको समर्थन पनि गर्नु छैन, उनलाई मात्र आफ्नो चाहिँ महानगरलाई चलाउनु छ, जनप्रतिनिधिको पद चलाउनु छ, कर्मचारीले तलब पाउनु छ भन्ने कुरामा मात्रै चासो हो कि भन्ने देखियो भन्ने कोणबाट हेरिया छ।
त्यसो भने गर्नु नि त, छटपटाट के का लागि त भनेपछि काहीँ न काहीँ सहकार्य त गर्नुपर्ने रहेछ, एक्लै त केही पनि गर्न सकिँदो रहेछ नि त। त्यो त उनकै भनाइले पनि बुझ्यो नि त। उनलाई तलब खुवाउनु रहेछ, उनका कर्मचारीलाई तलबको साँचो कोसँग रहेछ भन्दा सिंहदरबारमा रहेछ। उनी के भन्छन् कि त्यो मलाई साँचो दियो होइन भने म तेरो सिंहदरबार जलाइदिन्छु। त्यसबाट समस्याको समाधान हुन्छ र? त्यसबाट त
भनेपछि बालेन शाहले सहकार्य गर्नुपर्छ।
होइन, बालेन शाहले गर्नुपर्छ पर्दैन भन्ने कुरा अर्को भयो। संविधानले गरेको व्यवस्था चाहिँ के भने तीन अघि पनि भने तीन तह छ, त्यसको बिचमा समन्वय र सहकार्य बिना केही पनि चल्दैन। किन सबै बजेट माथिबाट आउँछ, तलबाट उठिराखेको जुन हो त्यसलाई चाहिँ नगरपालिकाले स्वविवेकले खर्च गर्न पाउने चाहिँ कानुनी व्यवस्था रहेनछ, एउटा अधिकृत पनि माथिबाट आउनुपर्ने रहेछ। भनेपछि यो त केन्द्रमुखी व्यवस्था रहेछ नि त। सङ्घीयता भन्यो हामीले, वास्तवमा त यो त सङ्घीयता त होइन रहेछ नि त। केन्द्रमुखी व्यवस्था रहेछ, एकात्मक व्यवस्था रहेछ। एउटा जाबो अधिकृत पनि केन्द्रबाट ल्याएन भने तलबै खुवाउन नसक्ने भनेपछि त एउटा केही बाधा अड्काउ फुकाउको त्यहाँ व्यवस्था हुनु पर्दैन, केही न केही त हुनुपर्छ नि त। तर के भने अब यहाँ के भयो त भन्दाखेरि बोर्डका सम्पूर्ण सदस्यहरू या त काङ्ग्रेस छन्, होइन भने एमाले छन्, अब आफू मेयर एक्लै छन्। अब एक्लैले के गर्न सकिन्छ ल भन्नु त? त्यो त एक्लोपनाको एउटा नियति हो नि त, केही पनि गर्न सकिँदैन। अघि मैले भने हामी यहाँ तिनजनाले यो कार्यक्रम गरिरहेछौँ, तिनजनामध्ये एउटा भएन भने यो कार्यक्रम हुन्छ त? भाइले त्यहाँबाट ब्याट्री सकिएछ अथवा क्यामेराले काम गरेन भन्यो भने तपाईँ हामी ट्याउ ट्याउ गरेर के हुन्छ यहाँ? अब मलाई असन्चो भयो अथवा मैले यहाँभन्दा बढी गर्न सकिनँ भनेर भनिदिएँ भने तपाईँले कसलाई प्रश्न सोध्नुहुन्छ त फेरि? भनेपछि सहकार्य र समन्वय त चाहियो, यसको लागि केही एउटा बिच बचाऊ, ठिकै छ नि त, अब कमसेकम यसलाई अलिकति छोट्याउँ अथवा अहिले आदि गऱ्यो आदि भरे गरौँ, काहीँ न काहीँ त हामीले सहमत हुनु पऱ्यो। होइन अहिले दिने भने हुन्छ, हुँदैन भने हुँदैन भन्यो भने यो अन्तर्वार्ता हुन्छ त? त्यो सहकार्य र समन्वय त हस्बेन्ड वाइफमा पनि त्यो चाहिन्छ, छोराछोरीमा पनि त्यो चाहिन्छ, देश देशमा पनि चाहिन्छ, पार्टी पार्टीमा पनि चाहिन्छ, पार्टीभित्र पनि चाहिन्छ। अनि यो नगरपालिका भन्ने मात्रै अलग टापुमा उत्पन्न भएको संरचना हो र?
डाक्टर साहब, गणतन्त्रवादी नेतृत्वलाई राजसंस्थाको केही पनि हुँदैन भन्ने किसिमको उनीहरूलाई लागिरहेको छ भन्ने उनीहरूको भनाइबाट प्रमाणित हुन्छ। प्रधानमन्त्री भन्दै हुनुहुन्छ कुलमान घिसिङको विषयमा पनि सानो इस्युमा उफ्रिराखेका छन् भनेर हिजो भन्नुभयो। अब अगाडि जुन राजसंस्थावादीको आन्दोलन भएको थियो, सडकमा आएका थिए, राजालाई ज्ञानेन्द्र शाहलाई स्वागत गरेका थिए, त्यो पनि 10-15 हजार मान्छे एउटा चाहिँ विदेशी नेताको चाहिँ फोटो ल्याउनु पर्ने अवस्था आएछ भनिरहेका छन्। भनेपछि गणतन्त्रवादी नेतृत्वलाई अब यो सङ्कटमा छ हाम्रो व्यवस्था भन्ने लागिरहेको छैन कहीँ कतै पनि।
अनि त्यो त अब लागेको होला नलागेको होला, त्यो कुरा गौण भयो।
तर लाग्यो भन्दैमा अथवा मसँग गणतन्त्रसँग म असहमत छु भन्दैमा अर्को व्यवस्था आइहाल्ने त होइन होला नि त फेरि। त्यसका त त्यसैले मैले प्रक्रियाका कुरा गरेँ नि त। त्यो मध्ये कुनै पनि एउटा प्रक्रियालाई टिपेर गणतन्त्रवादीलाई किनारा लगाए त भइहाल्यो नि त। हिजो त्यही गरेर गणतन्त्र आएको होइन त। हाम्रो आँखाको अगाडि कसरी चाहिँ गणतन्त्र गयो र कसरी चाहिँ लोकतन्त्र के अरे राजतन्त्र गयो र गणतन्त्र स्थापित भयो भन्ने कुरा त हाम्रो आँखाको अगाडि छ त। त्यही विधिबाट यसलाई विदा गर्न सकिन्छ। त्यसको लागि त शक्ति चाहियो। राजनीतिमा सबै कुरा शक्तिले मात्रै निरूपण गर्ने हुन्छ, इच्छाले केही पनि कुरा निरूपित हुँदैन। अब मलाई केही कुरा हुन मन छ, हुन सक्छु त म? मलाई नै कतिले भने नि यो भिसी हुन नपाएर राजदूत हुन नपाएर कतिले भने त मलाई किसी टिउरी गरे यावत कुरा गरे, ल मलाई हुने रहर रहेछ अरे, भइहाल्छु त? कि म खड्गौलीको साडु हुनु पर्यो, कि म उनको ज्वाइँ हुनु पर्यो, कि रामचन्द्रको छोरो हुनु पर्यो, कि शेरबहादुर कि स्वास्नी हुनु पर्यो, यही न केही हुनु पर्यो। गगन थापा जस्तो मान्छेलाई त बिचरा आचु आचु पारियो भनेदेखि
हजुर,
अनि अर्को कोहीमा यी कुलमानलाई त्यो एमडीमा बस्न कत्रो रहर थियो भयो त, हितमानलाई त्यो पद नछोड्न कत्रो इच्छा थियो भयो त, त्यस्तो अदालतमा गएर घिटघिटाए दियो त न्याय अदालतले
हो, बल्ल मैले न्याय पाएँ भन्दैछन् उनी,
त, बल्ल न पाए, 4 वर्ष त पाएनन्, छटपटिए।
एक हप्तामा काम गरेर देखाउँछु भन्दैछन्।
के गरेर देखाउनु, के देखाउन बाँकी छ र यहाँ? सिनको ओह्रको सिनको पर सार्न सकिँदैन नेपालमा। जुन देशको मन्त्रीले लोड सेडिङ तिमीले गरेको होइन भारतले गरिदिएको हो भन्छ र जुन देशको प्रधानमन्त्री यहाँको साँचो यहाँ रहेनछ बाहिर रहेछ भन्छ, त्यो देशमा एक हप्तामा कसले के गर्न सक्छ भने कसैले केही पनि गर्न सक्दैन। आफसे आफ केही कुरा भइहाल्यो भने भइहाल्यो। जस्तो बालेन शाह पनि यता गर्ने उता गर्ने भन्थे, यहाँसम्म त ठिकै थियो, लास्टमा तलब खुवाउने कुरामा आएर अड्किएपछि म चाहिँ टुकुचामा गाडिदिन्छु भन्न थालेँ। टुकुचा सफा गर्लान् कि भनेको त अब त टुकुचामा भने यत्रो मान्छेलाई टुकुचा लगेर गाड्यो भने टुकुचै जाम हुँदैन, अनि त्यहाँको फोहोर कहाँ जान्छ त? सब यो के अरे केटौले कुरा हो।
अन्त्यमा डाक्टर साहब, गणतान्त्रिक नेताहरू चाहिँ हिलो छ्यापाछ्याप गरे पनि राज संस्थाको बहस चलिँदाखेरिमा आन्दोलनमा एकमत भएका छन्। काङ्ग्रेस पूर्ण रूपमा चाहिँ अझ सहमत भएको छैन भन्ने कुरा आइरहेको छ। गणतान्त्रिक मोर्चा भनेर बनाइएको छ, काङ्ग्रेसको पूर्ण समर्थन छैन। किन छैन डाक्टर साहबले भनिदिनु होला। तर राजसंस्थावादीहरू चाहिँ एक ठाउँमा आउन सकिरहेका छैनन्, अझै पनि टसमस भएका छन्, एउटाले अर्काको अस्तित्व नस्वीकार्ने अवस्था छ। यसलाई कुन रूपमा हेर्न सकिन्छ?
अब त्यसलाई चाहिँ अघि पनि उल्लेख गरियो, गणतन्त्रवादीहरू एक ठाउँमा आए भनेदेखि त्यो शुभ सङ्केत हो। अब राजतन्त्रवादीहरू पनि एक ठाउँमा आउनुपर्छ, आएका छैनन् भनेदेखि त्यो अशुभ सङ्केत हो। त्यसकारण म राजतन्त्रवादीलाई भन्छु, सुरेन्द्र केसीको कित्ता काट भएन भन्नुभन्दा पनि तिमीहरू कित्ता काटवाला पनि किन बिबिन्डिएका छौ त केटा हो? तिमीहरू एक ठाउँमा आओ र एउटा सन्देश देऊ। तिमीहरू एक ठाउँमा आउनु नै राजतन्त्रवादीहरूको सबैभन्दा ठुलो सफलता हुन्छ। गणतन्त्रवादीहरूले लक्षण देखाइसके, अब राजतन्त्रवादीहरूले पनि लक्षण देखाए भनेदेखि बल्ल परिणाम आउँछ, अनि हामी सोध्छौँ। होइन भनेदेखि अब यिनीहरूको यो चाहिँ कुकुर झगडामा हामी बेकारमा किन जोडिने? ती जाने चाहिँ छाती काँड कोराकोर गर्ने, हानाहान गर्ने, कुटाकुट पनि गर्छन्। ऊ धवल शमशेरलाई नै राजेन्द्र लिङ्गदेनले कहाँबाट कहाँ पुर्याइदिए भन्ने छ।
हजुर।
अब अहिले धवल शमशेर र रविन्द्र मिश्रले चाहिँ नवराजलाई नै सघाउने, हाम्रो यो राजेन्द्र लिङ्गदेन अलग मोर्चाबाट जाने। अनि यो वास्तवमा यसको निर्माता त म हुँ, मेरो नामै आएन डाक्टर साहब भन्छन् दिल्ली दुर्गा प्रसाई। फेरि अर्काले पनि भनेको छ, एकजनाले हाम्रो यो बोलिरहने एकजना खड्का कि श्याम कि बस्नेत कि के भन्नेले भनिरहेछ, अहिलेको माहौल वास्तवमा निर्माण गरेको त दुर्गा प्रसाईले नै हो।
हजुर।
अब हामी सबैले एकचोटि दुर्गा प्रसाईलाई तथास्तु भनिदिउँ। अब दुर्गा प्रसाईबाट पार नलाग्ने भयो भने उता चाहिँ हाम्रा जगमान गुरुङ भन्दैछन् पञ्चहरूले राजा र धर्मको रक्षा गर्न सक्ने भए यो स्थिति हुन्थ्यो, यिनीहरूबाट त हुँदै हुँदैन भनिरहेछन्। अब साथीहरू सुरेन्द्र केसीको कुरा गर्छन्, म त यो सबैको कुरा यस्तो हो यस्तो होइन भनेर भनिदिन्छु। यो पनि त एउटा भूमिका हो।
हजुर।
त्यस कारणले आफ्नो भूमिकामा रमाउँ, आफ्नो ठाउँमा जिम्मेवार भएर चाहिँ भूमिका खेलौँ, त्यो नै सच्चा देशभक्ति हुन्छ, त्यो नै वास्तविक मर्म हुन्छ भन्ने मेरो आफ्नो बुझाइ त्यो छ।
हजुर।
साथीहरूले मै जस्तो हुनुपर्छ भनेर उनीहरूले सोचेको हो भने सबै मान्छे अर्को जस्तो हुँदैन। भाइको एउटा अनुहार छ, उसको अर्को अनुहार छ, मेरो यस्तो अनुहार छ। यो समष्टिमा हामीहरू छौँ।
हजुर।
व्यष्टिमा जोड दिने होइन, समष्टिमा जोड दिने हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।